नेपाली भूभाग मिचेको विरोधमा विद्यार्थीहरूले काठमाडौँस्थित भारतीय दूतावास केन्द्रित विरोध प्रदर्शन गरेका छन्। शुक्रबार सत्तारूढ नेकपा सम्बद्ध विद्यार्थी संगठन अनेरा सोबियुले पनि लैनचौरस्थित भारतीय दूतावास अगाडि विरोध प्रदर्शन गरेको छ। शुक्रबार नै नेविसंघ सहितका विद्यार्थीहरूले पनि लैनचौरमै प्रदर्शन गरेका थिए। संयुक्त विद्यार्थी आन्दोलनको ब्यानरबाट गरिएको प्रदर्शनमा सहभागीहरूले भारतको विवादित नक्सा जलाएका थिए। शुक्रबार बिहान नै नेविसंघले पशुपति क्याम्पसदेखि चाबेल चोकसम्म विरोध प्रदर्शन गरेको थियो। त्यसको केही समयपछि सोही स्थानमा अनेरा सोबियुका विद्यार्थीहरू भेला भएर विरोध प्रदर्शन गरेका थिए। उनीहरूले लिपुलेख हाम्रो हो, कलापानी हाम्रो हो लेखिएको प्लेकार्डसहितको नाराबाजी गरेका छन्। अस्कल क्याम्पसबाट सुरु भएको विरोध र्याली भारतीय दूतावास कार्यालय अगाडि आएर कोण सभामा परिणत भएको थियो। यसअघि अनेरा सोबियुले भ्रिकुटी मण्डपमा गो ब्याक इन्डियाको नारासहित प्रदर्शन गरेका थिए। भारतले हालै सार्वजनिक गरेको नक्सामा भारतसँग सीमा जोडिएको नेपाली भूमि लिपुलेख भारतीय क्षेत्रभित्र देखिएपछि नेपालभर भारत विरुद्ध प्रदर्शन हुँदै आएको छ। नेपाल सरकार र राजनीतिक दलका नेताहरूले समेत लिपुलेख नेपालको भूमि भन्दै भारतको विवादित नक्सा सच्याउन माग गर्दै आएका छन्। तर भारतले आफ्नो आफ्नो नक्सा सही भएको दावी गर्दै आएको छ। भारतले हालै सार्वजनिक गरेको नक्सामा भारतसँग सीमा जोडिएको नेपाली भूमि लिपुलेख भारतीय क्षेत्रभित्र देखिन्छ। नेपालको भौगोलिक अखण्डता र सार्वभौम सत्ता हस्तक्षेप गरेको भन्दै केही दिन यता नेपालभर भारतको विरोध हुँदै आएको छ। नेपाल सरकार र राजनीतिक दलका नेताहरूले समेत लिपुलेख नेपालकै भूमि भन्दै भारतको विवादित नक्सा सच्याउन माग गर्दै आएका छन्। तर भारतले भने आफ्नो।